संविधानलाई प्रयोग गरेर आफ्नो पार्टीलाई धनी बनाउने, आफ्ना पार्टीका मान्छेलाई धनी बनाउने र त्यसको लागि पर्यो भनेदेखि चाहिँ जति पनि भ्रष्टाचार गर्न तयार हुने, त्यो एउटा नयाँ राजनीतिक संस्कृति आएको। तर माओवादी अब त्यो माओवादी नै छैन। माओवादी भनेको द्रव्यवादी भएको छ अहिले। माओवादीको सिद्धान्त छैन। चुच्चे रेल आउने भनेर चाहिँ अनेक नारा लाग्छ, अथवा चाहिँ पानी जहाजको नारा लाग्छ। जोरपाटीदेखि चाहिँ चाबेलसम्म, जोरपाटीसम्म खाल्टो पुरिदिने 4 वर्षसम्म, त्यसको लागि आन्दोलन गर्नुपर्छ। काठमाडौँको खानेपानीको समस्या यसो छ, मन्त्री भन्छ सचिवलाई, सचिव भन्छ मन्त्री घुस्या भन्छ, मन्त्री भन्छ सचिव घुस्या भन्छ।
नेपालको राजनीति भारतद्वारा कन्ट्रोल छ भन्ने जुन एउटा बुझाइ छ नि, यसमा चाहिँ सत्यता के छ?
होइन, कन्ट्रोल त संविधान राम्रो हुँदैमा नेपालको चाहिँ सबभन्दा 47 सालको संविधान सबभन्दा उत्कृष्ट, सबभन्दा बेस्ट संविधान भने होइन नेपाल सालको संविधान। माधव नेपालजीले भन्नुभएको थियो नि त, कहाँको त त्यो उत्कृष्ट संविधान धेरै टिक्दै टिकेर।
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामी। आज म नेपाली राजनीतिमा पछिल्लो समय देखिएको घटनाक्रम र समग्र नेपाली राजनीतिको विषयमा रहेर छलफल गर्नेछु। छलफलका लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा पूर्व अर्थ तथा परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद, ठिक छु।
सन्चै हुनुहुन्छ? पछिल्लो समय खास गरी यी दलहरू भारतीय डिजाइनमा आएका हुन् र यिनीहरूले नेपालका लागि भन्दा पनि भारतको स्वार्थको लागि काम गरिरहेका छन् भन्ने टिक्का टिप्पणी आइरहेको छ। यसमा सत्यता कतिको छ?
अब हेर्नु, नेपालको दलहरूलाई त्यसरी होलसेल आरोप लगाउनु चाहिँ ठिक होइन, किनभने नेपालको जे जति परिवर्तन भएको छ अथवा जे जति भएको छ त्यसमा नेपालकै दलहरूको प्रयास, नेपालकै दलहरूको सहभागिता, नेपालकै दलहरूले नेपाली जनतालाई साथमा लिएर नै यो भएको छ। त्यसकारण त्यसरी होलसेल टिप्पणी गर्नु चाहिँ ठिक होला जस्तो मलाई लाग्दैन। तर यो पनि यथार्थ हो कि नेपालका दलहरूले कतिपय अवस्थामा हाम्रा दक्षिणी मित्र भारत राष्ट्रसित हाम्रो राष्ट्रिय स्वार्थको कुरालाई राम्रो राख्नु सट्टा राख्न हिचकिचाएको अथवा राख्न नसकेको भन्ने चाहिँ आलोचना चाहिँ बारम्बार आइ पनि रहेछ।
ठिक छ, सबै दलहरूलाई समग्रमा होलसेलमा यसो भन्न मिलेन, तर क्याटेगोरिकली हामी जाउँ, जस्तै नेपाली कङ्ग्रेसको कुराकानी गरौँ। के नेपाली कङ्ग्रेसले नेपालको हितको लागि काम गरिरहेको छ?
अब त्यसरी तपाईँको नेपालको अहितको लागि भनेर पनि भन्न मिल्दैन, किनभने त्यो दल पनि तपाईँको नेपालमा प्रजातन्त्र ल्याउनको लागि, नेपालमा परिवर्तनका श्रृङ्खलाहरू सुरु गर्नको लागि ठुलो भूमिका खेलेको दल हो र त्यो दलका नेताहरूमा पनि विश्वेश्वर प्रसाद कोइराला जस्तो तपाईँको एउटा शिखर व्यक्तित्व नै ले नेतृत्व गरेर पाठ पढाएको दल हो। त्यसकारण त्यसलाई अन्यथा सम्झनु पनि हुँदैन। तर उसका कतिपय क्रियाकलापहरूले गर्दाखेरि चाहिँ यो सत्तामा बस्ने दृष्टिकोणले गर्दा नेताहरूमा चाहिँ विदेशीको आशीर्वाद खोज्ने अथवा लम्पसारवादी मनस्थिति भन्छु म, नेपाली काङ्ग्रेसमा मात्रै होइन अरू दलमा पनि देखिएको छ त्यो लम्पसारवादी मनस्थितिले हाबी हुन खोजेको चाहिँ बारम्बार देखिएको छ। र कतिपय अवस्थामा जाने विदेशीसँग कुरा गर्दाखेरि उनीहरूलाई खुसी पार्नको लागि उनीहरूको अघिल्तिर चाहिँ सबै राम्रो कुरा भनिदिने, तर चाहिँ फेरि नेपाल आइसकेपछि त्यो कुरा चाहिँ बिर्सने भने
यो पछिल्लो सबै घटनाक्रमले हेर्दाखेरि दलहरू आफ्नै निर्णयलाई चल्न सक्ने अवस्था छ अथवा विदेशीहरूको रको डिजाइनमा सञ्चालित छन्?
यसले यसको डिजाइनमा सञ्चालित छन् भनेर भन्नुभन्दा पनि नेपालका दलहरूले कतिपय अवस्थामा भन्नुहोस् न, कतिपय अवस्थामा नेपालकै स्वार्थलाई मात्रै बोकेर नहिँडेको हो कि भन्ने चाहिँ र आफू सत्तामा अड्नको लागि चाहिँ अरूको आशीर्वाद खोजेको हो कि भन्ने चिन्ता धेरै मानिसमा महसुस भएको छ। तर त्यसको मतलब नेपालका दलहरूले नेपालको स्वार्थै हेर्दैनन्, नेपाललाई वास्तै गर्दैनन् भनेर भन्नु चाहिँ त्यो अतिशयोक्ति हुन्छ। त्यसो भन्नु चाहिँ हुँदैन, किनभने आखिर दल नभइकन हुँदैन र दल भनेको यदि तपाईँको नेपालका दलहरूले नेपालीहरूको हितै हेर्दैनन् भनेर भन्ने त्यो तपाईँ निचोडमा पुग्नुभयो भनेर भनेदेखि त नेपालको अस्तित्वै कहाँ रहन्छ र?
तर एउटा प्रश्न गर्ने ठाउँ त छ नि हैन, लोकतन्त्र आएको 29 वर्ष भयो, आखिर नेपाली जनताले के पाए त, विकास भयो त देशमा भन्ने एउटा ठुलो प्रश्न मार्क त छ नि त्यहाँ।
छ। लोकतन्त्र आइसकेपछिको जुन मूल्य मान्यता लिएर जनताको लागि केन्द्रित भएर जानुपर्ने हो, त्यसमा न नेपाली काङ्ग्रेसको जान सकेको छ, न माओवादी जान सके, न एमाले जान सके। उनीहरू आइसकेपछि पनि एउटा प्रवृत्ति के देखियो भने अब योभन्दा अगाडि अर्काको पालो थियो, अब हाम्रो पालो हो, अब हाम्रो पालोमा हामीले हाम्रो पार्टीलाई बनाउने, हाम्रा चाहिँ नेताहरूले सुख सुविधा प्रयोग गर्ने, देखाउँदाखेरि चाहिँ मेरो केही पनि छैन भनेर भन्ने, बस्दाखेरि चाहिँ महलमा बस्ने, लाइफशैली जीवन पद्धति हेर्नुहुन्छ भनेदेखि चाहिँ एकदम सामन्ती जीवन पद्धति लिएर हिँड्ने, यो खालको जुन मूल्य मान्यता चाहिँ देखिएको छ, त्यसले गर्दाखेरि नेपाली जनतामा निराशा आएको कारण पनि त्यही हो।
तपाईँ एउटा पढे लेखेको विद्वान व्यक्ति पनि हुनुहुन्छ, लामो समयको अनुभव छ राजनीतिमा तपाईँको। नेपालको राजनीतिको नाममा राजनीति नै भइरहेछ, वास्तविक राजनीति नै भइरहेछ अथवा राजनीतिको नाममा अन्यथा केही भइरहेको छ?
अब राजनीतिको एउटा उद्देश्य भनेको त जनताबाट शक्ति प्राप्त गरेर, वैधानिक तरिकाले जनताबाट शक्ति प्राप्त गरेर त्यो शक्तिलाई प्रयोग गरेर त्यसलाई राज्य शक्तिमा प्रयोग गरेर को रूपमा नेपाली जनताको हितको लागि फेरि समर्पित हुनु हो राजनीति भन्ने त्यही हो मैले बुझेको है। तपाईँ जनताबाट वैधानिकता लिनुहोस् राज्य शक्तिको लागि, त्यो वैधानिकता लिएको राज्य शक्तिलाई तपाईँ जनताको हितको लागि र जनताको उन्नतिको लागि प्रयोग गर्नुहोस्, त्यो हो राज्य शक्ति भनेको। नेपालमा अहिले चाहिँ के देखियो भनेदेखि जनताबाट वैधानिकता लिइसकेपछि पनि, जस्तो 2047 सालमै भन्नुहोस्, त्यो बेलाको सरकार पनि गिरिजा प्रसाद कोइरालाको जुन सरकार आएको थियो जनताबाट वैधानिकता पाएरै आएको हो। तर ती अथवा अहिले केपी ओलीको सरकार भन्नुहोस्, राम्रोसित जनताबाट वैधानिकता पाएरै आएको हो। तर वैधानिकता पाइसकेपछि त्यो जुन आर्जन गरेको राजनीतिक शक्ति, पोलिटिकल क्यापिटल भन्छु कि, राजनीतिक सम्पत्ति हो त्यो, जनताबाट प्राप्त गर्ने वैधानिकता भनेको त्यो ठुलो राजनीतिक सम्पत्ति हो। त्यो राजनीतिक सम्पत्तिलाई जनताको हितको लागि प्रयोग भएको चाहिँ देखिएन। त्यो कसको लागि प्रयोग भयो त भनेदेखि चाहिँ आफ्नो पार्टीलाई बलियो बनाउने, आफ्नो पार्टीलाई कसरी बलियो बनाउने, आफ्ना कार्यकर्ताहरूलाई बलियो बनाउने, आफ्नो कार्यकर्ताहरूलाई कसरी बलियो बनाउने भने उनीहरूको आर्थिक स्वार्थ हेर्ने, उनीहरूको आर्थिक स्वार्थ हेर्ने क्रममा अनि भ्रष्टाचारहरू सुरु भए। अनि भ्रष्टाचार एक तह दुई तह हुँदा हुँदै भ्रष्टाचारले हाँगा हाल्दा हाल्दै त तपाईँको के भने भोलि त्यो राजनीतिक शक्ति नेपाली जनताको लागि प्रयोग नभएर त्यो राजनीतिक शक्ति केही भुइँफुट्टा वर्गको आर्थिक स्वार्थको लागि प्रयोग भएको चाहिँ अहिलेसम्मको अनुभव त्यही देखिएको छ अहिले। त्यो चाहिँ पहिले पनि थियो, त्यो नेपाली काङ्ग्रेसको त्यो 47 सालपछि पनि थियो, त्यसपछि यो जनआन्दोलनपछि आए, यो विभिन्न सरकारहरू आए, तिनीहरूको पाला पनि देखियो, चाहे प्रचण्डको पालामा होस् चाहे बाबुरामको पालामा होस्, केही परिवर्तन आएन कि झन् बढेर गयो। र त्यसपछि त्यो बेलामा एउटा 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 हाइपोथेसिस भन्नुहोस्, एउटा सिद्धान्त के थियो भने 9-9 महिनामा चल्ने सरकार भयो भने, अस्थिर सरकार भयो हुनाले तपाईँको चाहिँ एउटा अङ्ग्रेजीमा चाहिँ make hay while the sun shines भन्छ, भने मतलब चाहिँ मौका पाए बेलामा चाहिँ अब 8-9 महिना बसिन्छ, यो बेलामा बन्दोबस्त गरिहाल्नु भन्ने यो मनस्थितिले काम गर्यो। अस्थायी सरकार भयो हुनाले यसले अलि लामो दृष्टिकोण राखेर स्थायी काम गर्न सकेन भन्ने जुन दृष्टिकोण थियो, यो चाहिँ केपी ओलीको पालाको आएको सरकारले चाहिँ अब त स्थायी सरकार पनि भयो, त्यसलाई त अब 9 महिनापछि जानुपर्छ भन्ने पनि त भएन, कमसेकम 2 वर्ष त स्थायी भयो, अविश्वासको प्रस्ताव पनि ल्याउनु पाइँदैन। अब चाहिँ यसले चाहिँ यो जुन अहिले आर्जन गरेको शक्ति हो, जनताले दिएको शक्ति र विश्वासलाई साँच्चीकै जनताको हितमा, सर्वसाधारण जनताको हितमा लैजान्छ भन्ने चाहिँ आशा थियो। तर यो एक वर्षको जुन गतिविधि, यो सरकारको गतिविधि हेर्दाखेरि त्यो आशा निराशामा परिणत हुँदैछ।
आशा लाग्दो देखिएन।
आशा लाग्दो देखिया पनि होइन, निराशामा परिणत हुँदैछ
अब यो अघि तपाईँले भ्रष्टाचारको कुरा उठाउनुभयो, खास गरी प्रजातन्त्रको उदय भइसकेपछि, सङ्घीय गणतान्त्रिकको उदय भइसकेपछि नेपालमा भ्रष्टाचार चाहिँ झन मौलाउँदै गयो।
गयो।
अब यसलाई यसो भन्न सकिन्छ कि सकिँदैन, नेपालका लागि सङ्घीय गणतान्त्रिक मुलुक भनेको अथवा त्यो एउटा व्यवस्था भनेको चाहिँ अभिशाप हो, यसलाई यसो भन्न सकिन्छ?
अब हेर्नुहोस्, यसमा चाहिँ हाम्रो चाहिँ धारणा के छ भने हामी एक दुई कुरामा हाम्रो पार्टीको आधारभूत फरकै छ अहिलेको संविधानसित। अहिलेको संविधानमा थुप्रै तपाईँको नेपाली विशेषताहरूलाई, नेपालको यथार्थतालाई, नेपालको जातीय विविधतालाई, भाषिक विविधतालाई, भौगोलिक विविधतालाई बुझेर नेपालको राज्य सत्तामा सबैको सहभागिता हुनुपर्छ भन्नेको लागि चाहिँ प्रयासहरू भएका छन् त्यहाँ। ती सकारात्मक कुराहरू हुन्। त्यो सकारात्मक कुरालाई हामीले जोगाएर राख्नुपर्छ, जोगाउनुपर्छ, त्यसैको आधारमा अझ अगाडि बढ्नुपर्छ। तर त्यसको साथसाथै हाम्रो दलको दृष्टिकोण के रहेको छ भनेदेखि के यस्ता आधारभूत कुराहरू छन् जसमा नेपाली जनताको इच्छा विपरीत पनि भएका छन्। जस्तो नेपालको पहिचान भनेको 5000 वर्ष पुरानो हिन्दू र बुद्ध संस्कृतिको यो सम्मिश्रणको उद्गम स्थल हो, यो हाम्रो पहिचान हो। 200 करोड मान्छेले यसलाई एउटा तीर्थस्थलको रूपमा हेर्ने ठाउँ हो। त्यसकारण त्यो पहिचानलाई हामीले गुमाउनु हुँदैन। नेपालको पहिचान हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो धारणा हो। हिन्दू राष्ट्र नभएर यसलाई धर्मनिरपेक्ष भनेर जुन गरिएको छ, धर्मनिरपेक्षताको नाममा नेपालको 5000 वर्ष पुरानो सांस्कृतिक सभ्यता, सांस्कृतिक तपाईँको जग, त्यसलाई खलबलाएर यसलाई एउटा चाहिँ विदेशी धर्म, विदेशबाट अर्को आयातित धर्मले यसलाई प्रस्थापना, यसलाई सब्सियो, यसलाई चाहिँ फाल्नको लागि चाहिँ प्रयास भएको चाहिँ हामीले देख्न थालेको छौँ अहिले।
धर्मनिरपेक्षताको नाममा त्यो रिलिजियस कन्भर्जन, यो धार्मिक परिवर्तन गर्ने, मान्छेको परिवर्तन गर्ने यति व्यापक भएर जान थालेको छ अहिले। त्यसलाई नेपाल सरकारले आँखा चिम्लेर बसेको छ। मानौ ऊ भन्दैछ कि आओ नेपाल यस्तो देश हो जहाँ तिमीलाई धर्म परिवर्तन गर्न छुट छ र तिमीहरूको साधन स्रोत लिएर आऊ भनेर भनिराखेको छ। र जो विकसित देशहरूबाट चाहिँ पैसा र तपाईँको साधन स्रोत लिएर हाम्रो गरिबीको फाइदा उठाएर अथवा हाम्रा समाजमा रहेका कतिपय विकृतिहरूको भन्नुहोस् न फाइदा उठाएर नेपालको 5000 वर्ष पुरानो पहिचानलाई मास्ने काम भइरहेको छ, त्यो रोकिनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यो रोकिनको लागि सबभन्दा पहिले नेपाललाई धर्मनिरपेक्ष होइन, धर्मसापेक्ष वैदिक सनातन हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ भन्ने हाम्रो धारणा। यसको मतलब कुनै धर्मलाई हामीले तपाईँको अनादर गरेको होइन, हामी सबै धर्मको सम्मान गर्छौँ, तर नेपालको पहिचान चाहिँ यो हुनुपर्छ, सबै सर्वधर्म सापेक्ष वैदिक
धर्म सापेक्ष अथवा हिन्दू वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ।
सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एउटा थियो। अर्को हामीले के भनेको छौँ भनेदेखि नेपालमा राज संस्थाको लामो इतिहास छ, यसले नेपाल बनाएको पनि हो र यसले नेपाललाई धानेर राखेको पनि हो। त्यसैले हामी के चाहन्छौँ भनेर भने नेपालको जुन विविधता छ, हिमाल पहाड मधेस तराईको जुन विविधता छ, त्यो सबै विविधतालाई जोड्नेको लागि यो राज संस्था एउटा कडी हुनसक्छ। भन्नुको मतलब भोलि गएर राज संस्थालाई प्रतिनिधित्व गर्ने व्यक्ति भोलि त त्यो नेपालगञ्जमा जाओस् कि जनकपुरमा जाओस् कि पाँचथरमा जाओस् कि हजारौँ मान्छे नमस्कार गर्न आउँछन्। त्यो मानेमा पहाड हिमाल तराईलाई नेपाललाई जोड्नको लागि चाहिँ यो संस्थाको महत्त्व स्थान छ। तर यो संस्थाको स्थान चाहिँ संस्था मात्रै हो है, यो चाहिँ शासन गर्ने होइन, शासन गर्ने भने जनता हो।
संस्था मात्र एउटा।
त्यसले आलङ्कारिक रूपमा भए पनि राज संस्थाले नेपालको राष्ट्रिय एकतालाई मद्दत गर्छ। त्यसकारण जसले राष्ट्रिय एकतालाई मद्दत गर्छ त्यसलाई हटाउनु हुँदैन भन्ने चाहिँ हाम्रो धारणा छ। त्यसकारण संविधानमा यी दुईवटा कुरामा आमूल यो परिवर्तन हुनैपर्छ, हुन्छ पनि, हेर्नुहोला हुन्छ पनि। अरू संविधानका जुन सकारात्मक कुराहरू छन् त्यसलाई चाहिँ जनता जनताबीच आत्मसम्मान र स्वाभिमानको आधारमा राज्य सत्तामा सबैको पहुँच गराएर अवसरको समानता दिलाउने जुन दृष्टिकोण छ कतिपय संविधानका दफाहरूमा, त्यसलाई अझ व्यवहारिक रूपमा कार्यान्वयन गरेर जानुपर्छ भन्ने हाम्रो धारणा हो।
राज संस्था रहनुपर्छ भन्नुभयो यहाँले। जस्तै राज संस्था रहँदाखेरि अथवा राज संस्था आयो भने यी दलहरूको भूमिका चाहिँ के हुन्छ त?
के पनि हुँदैन। राज संस्था बेलायतमा र राज संस्था दल छैन, छ नि। बेलायत त तपाईँ के भन्नुहुन्छ, प्रजातन्त्रको जननी, अग्रगमनको जननी होइन, अग्रगमन होइन त्यो बेलायत, त्यसलाई पश्चगमन त भन्दैन होला। त हामी के भनिरहेको छौँ, त्यो बेलायतमा पनि त राज संस्था छ नि, त्यो दलहरू त अहिले शासन गरिरहेछन्। अहिले भर्खर थेरिसा मेले चाहिँ राजीनामा गरिन् होइन, दलहरूकै अब नयाँ नियुक्ति हुन्छ, त्यो दलले नियुक्ति गर्छ, त्यहाँ त राज संस्थाको कुनै भूमिका त हुँदैन नि। हामीले खोजेको पनि त्यही हो। तर के भने त्यो संस्थाले चाहिँ बेलायतको चाहिँ इङ्ल्यान्ड, स्कटल्यान्ड, वेल्स, त्यसको त्यहाँ विभिन्न बस्ने मान्छेहरूकोले भावात्मक रूपमा एकता गराउनको लागि मद्दत त गरेको छ नि त। त्यसैले तपाईँको के भने संस्थालाई कसरी प्रयोग गर्नुहुन्छ त्यसमा भर पर्छ, त्यो प्रतिगामी हुने हो कि पश्चगामी हुने हो भनेर, अग्रगामी हुने हो कि पश्चगामी हुने हो भनेर। बेलायतमा राज संस्था अग्रगामी छ, किनभने त्यसले त्यो देशलाई को एउटा स्थिरता, मनोवैज्ञानिक एकताको लागि चाहिँ त्यसले मद्दत गरेको छ। हामी त्यही चाहन्छौँ नेपालमा पनि। जो जापानमै हेर्नुहोस्, जापानमा के त्यत्रो प्रगति गरेको, त्यत्रो एउटा तपाईँको चाहिँ गतिशील सर्वसम्पन्न राष्ट्र, त्यसले चाहिँ त्यो संस्थालाई किन मानेर बसिरहेको छ? किनभने त्यो एउटा इतिहासको उपलब्धि हो र यसलाई चाहिँ जापानीहरूले चाहिँ एउटा मनोवैज्ञानिक सुरक्षाको वातावरण। स्क्यान्डिनेभियन कन्ट्री त्यही छ, अथवा थाइल्यान्डमै हेर्नुहोस्, राजनीति त अरूले नै गरिरहेछन्, तर नैतिक बलको रूपमा त्यो संस्था रहनु चाहिँ आवश्यक छ नेपालको अहिलेको सन्दर्भमा। जबकि जो परिवर्तनका यत्रा श्रृङ्खलाहरू बारम्बार बडो तीव्र तरिकाले गइरहेका छन्, यो बेलामा त्यो एउटा निरन्तरता चाहिँ चाहिन्छ, निरन्तरतासहितको परिवर्तन हो कि तपाईँको त्यो चाहिन्छ।
अब हामीले यो समग्रमा नेपालको राजनीति हेर्ने हो भने, नेपालको 29 वर्षको लोकतन्त्रको शासन हेर्ने हो भने खास गरी नेपालको स्थायी शान्ति, विकास, यो त व्यवस्थाले भन्दा पनि यी नेताहरूको नैतिकता चाहिँ भएन भनेर ती नेताहरूको नैतिकतामा प्रश्न उठाउने ठाउँ त जन्माएको छ फेरि।
ए प्रश्न नै हो भने संविधानले मात्र त के गर्ने हो? संविधान त अमेरिकामा हेर्नुहुन्छ भनेदेखि सबभन्दा संसारको सानो संविधान हो नि त, होइन? कति दफा छ त्यहाँ, बहुत संसारको सर्टेस्ट कन्स्टिट्युसन हो अमेरिकामा। बेलायतमा संविधानै छैन, एक किसिमले संविधानै छैन, चलेको छ नि त। किनभने एउटा नर्म्स हुन्छ नि, एउटा मूल्य मान्यतालाई चाहिँ स्वीकार गरेर हामी यो हदभन्दा हामी यो हाम्रा राजनीतिक क्रियाकलापहरू यो लक्ष्मण रेखाभन्दा बाहिर नजाने है।
भन्ने जब तपाईँको राजनीतिक खेलाडीहरूमा त्यो संस्कार बनेर जान्छ, त्यो बेलामा संविधान काम लाग्छ। किनभने अमेरिकामा जस्तो राष्ट्रपतिकै पावर हेर्नुहुन्छ भनेदेखि त कतिपय कुरा त तपाईँको जुन अर्थ लाउँ भने पनि हुन्छ होइन। अथवा अर्थ लाउनेले चाहिँ अब त्यही संविधान अर्को ठाउँमा जहाँ जसले चाहिँ सत्ता आफूलाई चाहिँ क्याप्चर गर्न खोज्छ त्यसले एउटा अर्थ लगाइदिन्छ। त अमेरिकामा एउटा अर्थ लाउने एउटा परम्परा बसेर आएको छ। त्यो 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 परम्परालाई च्यालेन्ज गर्न खोज्यो भने त्यहाँ अनि त्यसपछि तपाईँको त्यहाँ चाहिँ समस्या आउँछ। त्यसैले संविधान राम्रो हुँदैमा नेपालको चाहिँ सबभन्दा 47 सालको संविधान सबभन्दा उत्कृष्ट, सबभन्दा बेस्ट संविधान भने होइन नेपाल सालको संविधान, माधव नेपालजीले भन्नुभएको थियो नि त, कहाँको त त्यो उत्कृष्ट संविधान धेरै टिक्दै टिकेर। संविधान भने तपाईँको संविधानमा रहेको जुन मूल्य मान्यता हो होइन, संविधानले जुन कुरा जुन लक्ष्मण रेखाहरू तोक्छ त्यसलाई मानेर त्यो अन्तर्गत तपाईँ रहनुहुन्छ भने हुन्छ। जस्तो तपाईँको म तपाईँलाई उदाहरण दिन्छु, संविधानमा त शक्तिको सन्तुलन र नियन्त्रणको लागि त इकाइहरू छन्। कार्यकारी भनेको जहिले पनि यस्तो हो कि जसले कार्यकारीले शक्ति प्रयोग गर्न चाहन्छ।
भनेपछि यसो भनौँ न, यो नेपालको राजनीतिको मूलभूत समस्या भनेको, जनताको समस्या भनेको संविधान होइन, तर संविधानको नाममा यहाँ विभिन्न
संविधानको नाममा त्यो संविधानलाई प्रयोग गरेर अधिनायकवादतिर जाने जुन मनस्थिति देखिएको छ होइन, अहिले मूलभूत समस्या भनेको त्यही हो। अधिनायकवादतिर जाने मनस्थिति एउटा त्यो संविधानलाई प्रयोग गरेर आफ्नो सत्तालाई तपाईँको चाहिँ आफ्नो पार्टीलाई धनी बनाउने, आफ्ना पार्टीका मान्छेलाई धनी बनाउने र त्यसको लागि पर्यो भनेदेखि चाहिँ जति पनि भ्रष्टाचार गर्न तयार हुने, त्यो एउटा नयाँ राजनीतिक संस्कृति आएको छ। यो दुईटा चाहिँ अहिलेको चाहिँ सबभन्दा मूलभूत समस्याहरू।
खास गरी यो माओवादीले 10 वर्षे जनयुद्ध जो असमानता अथवा चाहिने को जातीयताको राजनीति गर्यो नि, त्यो एउटा द्वन्द्वको प्रमुख पाठ अथवा त्यो एउटा पृष्ठभूमि थियो भन्न सकिन्छ।
होइन, माओवादीले त्यो बेलामा उनीहरूको आफ्नो अघिल्तिर बढाउनको लागि विभिन्न नाराहरू दिए, तर माओवादी अब त्यो माओवादी नै छैन। माओवादी भनेको द्रव्यवादी भएको छ अहिले होइन। माओवादीको सिद्धान्त छैन, केही पनि सिद्धान्त छैन, द्रव्यवादी हो, द्रव्यवादी र सत्तावादी। किनभने अब माओवादीमा द्रव्यवादी भनेर मैले भने किनभने म तपाईँको कुनै मेरो फेरि सबै माओवादी नेताहरूसित राम्रो छ, उहाँहरूलाई व्यक्तिगत रूपमा म सम्मान गर्छु, अघि सङ्घर्ष गरेर आएका व्यक्तिहरू हुन्, त्यो आफ्नो ठाउँमा छँदैछ। तर भन्नुहोस् त, बाबुराम भट्टराईले प्रचण्डलाई के गाली गरे? बाबुराम भट्टराईले प्रचण्डलाई आरोप लगाएको कि नि त? के आरोप लगाएको भनेदेखि अरबौँ रुपियाँ यसले चाहिँ हाम्रा लडाकुहरूको पैसा चाहिँ यसले मारेर खायो भनेर उहाँहरूले गरे हो नि त। यो त युद्ध त होइन, नेतृत्व उहाँहरू हुनुहुन्थ्यो भनेदेखि एउटा नेतृत्वको एउटा मान्छेले भन्छ भने यो जतिको भ्रष्टाचारी कोही मान्छे नै छैन भनेर भन्छ।
नेतृत्वमा त उहाँहरू दुवैजना हुनुहुन्थ्यो।
त्यसको कुनै जवाब छ? त्यसको कुनै खोज तलास छ? होइन। भन्नुको मतलब यो अब माओवाद भनेको द्रव्यवाद हो, द्रव्यवाद हो, सत्तावाद हो। एमाले पनि त्यहीमा आइसकेको छ अहिले। त्यसैले अहिले नेपाल अहिले के भने कुनै यो जनताले दिएको म्यान्डेट र जनताले दिएको अधिकारलाई द्रव्यवाद र सत्तावादको लागि प्रयोग भएको छ अहिले, जनताको हितको लागि प्रयोग भएको छैन। त्यसैले यहाँ तपाईँको 4 वर्षसम्म थाङकोटको बाटो बन्दैन होइन, तर चाहिँ यो चुच्चे रेल आउने भनेर चाहिँ अनेक नारा लाग्छ, अथवा चाहिँ पानी जहाजको नारा लाग्छ। यहाँ नेपाली मान्छेलाई यहाँ बस्ने मान्छेलाई पानी जहाजको अहिले चिन्ता छैन तपाईँको। त्यो जोरपाटीदेखि चाहिँ चाबेलसम्म जोरपाटीसम्म खाल्टो पुरिँदैन 4 वर्षसम्म, त्यसको लागि आन्दोलन गर्नुपर्छ। भनेको मतलब जनताप्रति संवेदनशीलता केही पनि छैन। काठमाडौँको खानेपानीको समस्या यसो छ, मन्त्री भन्छ सचिवलाई, सचिव भन्छ मन्त्री घुस्या भन्छ, मन्त्री भन्छ सचिव घुस्या भन्छ होइन। अब तपाईँको चाहिँ पानी जहाजको कुरा चाहिँ भएको एउटा हवाईजहाज कम्पनी टिएटी टाढ भएर जान लागिसक्यो।
प्रधानमन्त्री जस्तो एउटा जिम्मेवार व्यक्तिले किन यस्ता खालका कुरा गर्दै हिँडिरहेका छन्?
यो प्रश्न तपाईँले उहाँलाई गर्नुहोस्, मलाई गर्ने होइन है। यो प्रश्न मलाई गरेर जवाब पाउनुहुन्न, मैले त भएको कुरा भनिदिने हो।
जस्तै तपाईँको विश्लेषणले, अनुभवले चाहिँ के भन्छ?
विश्लेषणले के भनेदेखि चाहिँ किन गरिरहनु भएको छ भने उहाँले यत्रो अधिकार पाएर यत्रो तपाईँको चाहिँ राजनीतिक पुँजी पाउनुभयो उहाँले, त्यो उहाँको सफलता पनि हो, फेरि उहाँको मेहनत हो, उहाँको सफलता हो, उहाँको राजनीतिक हाइटमा आइसकेपछि अब यो फेरि तल जाने काम किन गरिरहनु भएको छ उहाँहरूले, यो चाहिँ मैले बुझ्न सकेको छैन। बरु तपाईँले पनि उहाँलाई भेटेर बुझ्नु हो भने मलाई बताइदिनुहोस् न।
अब यसमा अलिकति हामी भारतको कुरा गरौँ सर। नेपालको राजनीतिमा भारतको लामो समयदेखिको उपस्थिति छ। खास गरी भारत नेपालबाट चाहन्छ चाहिँ के?
त्यो त तपाईँको भारत नेपालबाट चाहन्छ के भन्ने त भारतीयहरूलाई सोध्नुपर्छ अघि। हामीले चाहिँ के भने हामी चाहन्छौँ के, हामीले त्यो कुरा हेर्नु पऱ्यो पहिले। अब तपाईँको के भने नेपालमा भारत मात्रै होइन, चीन पनि छ। एक समय थियो तपाईँको चीन कमजोर शक्ति थियो, अहिले त विश्वव्यापी एउटा शक्तिको रूपमा, सर्वशक्तिमान शक्तिको रूपमा आएको छ। दुइटै शक्तिहरू छन्, दुइटैको आफ्ना आफ्ना स्वार्थहरू होलान्, नेपालमा राष्ट्रिय स्वार्थहरू होलान्, तर नेपालले चाहन्छ के, हामीले त्यो पहिले हेर्नु पऱ्यो। हामी आफ्नो स्वतन्त्र राष्ट्रको हैसियतले हामीले हाम्रा मित्र राष्ट्रहरूबाट चाहने के, त्यो कुराको राम्रो परिभाषित गरेर त्यो कुरा उनीहरूसित गरेर अनि जहाँ हाम्रा स्वार्थहरू मिल्छन् त्यहाँ हामी काम गर्नु पऱ्यो, जहाँ स्वार्थ मिल्दैन त्यहाँ कसरी मिलाउने भन्ने विषयमा छलफल गर्नु पऱ्यो, होइन? त्यसैले यो प्रश्न चाहिँ तपाईँले भारतले नेपालसित के चाहन्छ भनेर भन्दाखेरि भन्ने प्रश्नभन्दा तपाईँले हामीले प्रश्न सोध्नुपर्ने नेपालले हामीले भारतसित चाहेको के हो, त्यसमा हामी प्रश्न हौँ, होइन? हामीले भारतसित खोजेको के हो, प्रश्न हौँ। त्यो प्रश्न भइसकेपछि ती कुराहरू ल्याएर चाहिँ एउटा मित्रको हैसियतले उनीहरूसित गएर कुराकानी गरौँ।
जस्तै आम जनताले बुझेको जस्तो नेपालको राजनीति भारतद्वारा कन्ट्रोल छ भन्ने जुन एउटा बुझाइ छ नि, यसमा चाहिँ सत्यता के छ?
होइन, कन्ट्रोल त ठुलो देश र सानो देशको बिचमा हुँदाखेरि पहिले सुरुदेखि नै पहिले तपाईँ एउटा ऐतिहासिक पृष्ठभूमि हेर्नुपर्छ। यसमा पनि अहिलेको स्थितिलाई बुझ्नको लागि अलिकति पछाडि पनि जानुपर्ने हुन्छ है। अब पहिले जङ्गबहादुरको पाला कि नेपालले त भारतसित लडाइँ नै लड्या हो नि। हामी त सुगौली सन्धि लडेको हो, त्यत्रो तपाईँको लडेर चाहिँ उनी यो फिरङ्गीहरूलाई अथवा चाहिँ त्यो बेला फिरङ्गी भन्थे कि अरे, यिनीहरूलाई धपाउनुपर्छ भनेर लाग्यो हो नेपाल त, यिनीहरूलाई हटाउनुपर्छ भनेर लाग्यो हो। नेपाल त तपाईँको चाहिँ यिनीहरूसित दबेर त बसेको देश त होइन। तर 1816मा जब सुगौली सन्धि भयो त्यसपछि बेलायतको उर्लिँदो शक्ति, त्यो बेलाको चिनको घट्दो शक्ति, त्यो परिवेशमा जङ्गबहादुरले एउटा ठुलो निर्णय गरे। त्यो निर्णय के गरे भने अब हामीले बेलायतसित कुस्ती खेलेर होइन, बेलायतसित चाहिँ सँगसँगै हिँडेर बेलायतको स्वार्थको परिवेशमा, बेलायती सुरक्षा र स्वार्थको परिवेशमा त्यो छाताभित्र हामी बस्नु पर्यो भनेर उनले निर्णय गरे, होइन? त्यो निर्णय गरे। चाइनाले त्यसमा केही गर्न सक्ने स्थितिमा चाइना थिँदै पनि थिएन। त्यसैले बेलायतले लडाइँ जित्यो भने यहाँ त्यो बेला राणा त्यो जानिया शासनमा यहाँ जुवा फुक्थ्यो। बेलायतले लडाइँ जितेपछि यहाँ किन जुवा फुक्ने, खुसियाली मनाउने, किनभने हामी बेलायतीहरूको खुसीमा हामी खुसी हुने, बेलायतको छत्र छायामा त्यही भन्नुहोस् न, तपाईँको छत्र छाया भने जस्तो। त्यो स्पियर अफ इन्फ्लुएन्स भनेको जुन छत्र छायाको दृष्टिकोण हो, जब भारत र चीन स्वतन्त्र भइसकेपछि नेपाल पनि एक किसिमले भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो छत्र छाया अब के हुने त? अब त्यो छत्र छायामा नेपालीहरूको पनि त्यो बेलामा अब आफ्नो राष्ट्रियताको भन्नेमा चिन्तन पनि बढेर आयो। ए हामी पनि स्वतन्त्र राष्ट्र हौँ, हामीले पनि त आफ्नो तरिकाले काम गर्न पाउनुपर्छ नि। उत्तरपट्टि चिनसित पनि सम्बन्ध राख्छौँ। पहिले त बेलायतीहरूले त्यो स्वीकार गरेको थिएनन्, अब भारतले पनि अस्वीकार गर्न पनि मिलेन, किन ऊ पनि उपनिवेशवाद विरुद्ध सबैको समानता भ्रातृत्वको लागि लडेर आएको देश हो। भन्दाखेरि के हो भने त्यो स्पियर अफ इन्फ्लुएन्स, यो प्रभाव क्षेत्र, नेपाल प्रभाव क्षेत्र भन्ने भारतीयहरूमा जुन बेलायतीहरूको टाइमको डक्ट्रिन थियो, त्यो डक्ट्रिन यथावत कायम रह्यो। त्यसले गर्दाखेरि र नेपालको अहिलेको आफ्नो चाहिँ राष्ट्रियताप्रतिको चेतना र त्यो प्रभाव क्षेत्रको डक्ट्रिनका बिचमा चाहिँ कतिपय अवस्थामा चाहिँ कन्फ्लिक्ट भएका छन्। र फेरि त्यसमा पनि अझ चिनको उदयले गर्दाखेरि त त्यो प्रभाव क्षेत्र भनेर पेल्न पनि गाह्रो भयो। मौका परेको बेला त पेल्या पनि छ नि, छैन र? नेपाललाई 3 पटक त भारतले चाहिँ नाकाबन्दी गरिसकेको छ। अस्ति भर्खर केपी ओलीकै टाइममा गरे हो। तर त्यो बेलामा के थियो भन्दैन, हाम्रो प्रभाव क्षेत्रमा त चाहिँ हामीले भने नमान्ने, तँलाई देखाइदिन्छु भनेर गरेन हो। त्यो गर्दाखेरि ओलीजीले चाहिँ स्ट्यान्ड लिए, त्यसमा तपाईँले के गर्नु, हामी सबैले समर्थन पनि गऱ्यौँ। ठिक हो, हामी एउटा स्वतन्त्र राष्ट्रको हैसियतले हामीले हाम्रा मित्र राष्ट्रको हानि हुने काम गर्नु हुँदैन, तर हामीलाई चाहिँ हाम्रो आत्मसम्मानलाई थिचेर कुल्चेर जाने हो भने त्यसमा हामी सहनु हुँदैन भनेर हामीले पनि सहयोग गऱ्यौँ, ठुलो सहयोग गऱ्यौँ नि। त्यो नाताले ओलीजी राष्ट्रवादी ठहरिए र त्यसैको आधारमा चुनाव पनि जिते। त्यो पनि चुनाव जित्नको लागि एउटा आधार थियो नि त, होइन? अब अहिलेको अवस्थामा चाहिँ त्यसैले के भने हामीले कसैसित न्यु खोज्नु पनि छैन, तर कसैसित चाहिँ तपाईँको लम्पसार पर्नु पनि छैन। भनेको मतलब भारतसितको मित्रता हामीले नजिकै गरेर लैजानुपर्छ, तर त्यसको मतलब चिनसितको विरोधी होइन। चिनसितको मित्रता नजिकै गरेर जानुपर्छ, तर त्यसको मतलब भारतको विरोधी होइन।
सन्तुलन रहनु पर्यो भन्ने कुरा।
यो किसिमबाट जानु पर्यो। जुन कि पृथ्वीनारायण शाहले भनेका थिए, तपाईँको चाहिँ आजभन्दा कति 250-60 वर्ष अगाडि भनेका थिए, त्यो कुरोलाई व्यवहारमा लैजान सक्ने रणनीति र कौशल, रणनीतिक कौशल चाहिँ नेपालको सबभन्दा ठुलो हतियार हुनुपर्छ अहिले। अब त्यो चाहिँ त्यसमा चाहिँ मलाई लाग्छ के भने जसरी लैजानु पर्ने हो अहिलेको सरकारले त्यो लैजानु पनि सकेको छैन। कहिले कता कहिले कता तपाईँको चाहिँ नेपालको राजनीति गरे जस्तो परराजनीति गरेर हुँदैन।
ठिक छ डाक्टर साहब, अब हामी कार्यक्रमको कन्क्लुजन पनि गरौँ। अहिले अब तपाईँहरू राज संस्था पुनः फर्काउनु पर्छ भनेर पनि लागिरहनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र पनि राजा फर्काउनको निमित्त चीनको सहारा लिइरहेको त्यो चाहिँ एउटा सङ्केत देखिन्छ नि, के भन्नुहुन्छ यो विषयमा?
अब ज्ञानेन्द्रले के गरिराख्नु भएको, पूर्व राजाले के गरिराख्नु भएको छ त्यो उहाँको विषय हो, हामीलाई मतलब छैन, पटक्कै मतलब छैन। हामीले त के भने सैद्धान्तिक रूपमा नेपालको हितको परिवेशमा भनिरहेको छौँ, कुनै व्यक्तिसितको कुरा होइन यो। यो संस्था भनेको चाहिँ नेपालको अहिलेको नेपालको जुन सङ्क्रमणकालीन छ भन्छु म, किनभने धेरै परिवर्तनका तपाईँका लहरहरू आइरहेका छन्, मान्छेमा नयाँ चेतना आइरहेको छ, त्यो चेतनाले मान्छेले नयाँ प्रश्न गरिरहेका छ, राज्यले मलाई कसरी व्यवहार गरिरहेको छ, अरूले मलाई कसरी व्यवहार गरिरहेको छ, मेरो त्यति के छ, यी सब कुराहरू आइरहेका छन् नि त। यी प्रश्नहरूको जवाफ लिने क्रममा समाज गतिशील छ अहिले नेपाली समाज। यो परिवेशमा एउटा निरन्तरता दिने एउटा संस्था पनि चाहिन्छ, शासन गर्ने होइन है, उपस्थितिको लागि त्यो निरन्तरता दिने संस्था चाहिन्छ भन्नेमा एउटा चाहिँ के भने तपाईँ हुन्छ नि, तपाईँको कोठामा एउटा देउताको तस्बिर राख्नु छ नि, त्यसले के गर्नु त होइन नि त, तर के त्यो एउटा वातावरण चाहिँ सिर्जना गर्छ।
एउटा अभिभावकत्व भूमिका निभाउनु सृजना गर्छ।
त्यो सिर्जना गर्नुको लागि राज संस्था चाहिन्छ भन्ने, राजतन्त्र होइन हेर्नुहोस् है, राज संस्थाको आवश्यक छ नेपालमा भन्ने चाहिँ त्यो हामीहरूको चाहिँ दृष्टिकोण हो। त्यो कुनै व्यक्तिसित जोडिएको छैन, त्यो नेपालको राष्ट्रिय हितसित, नेपाली जनताको हितसित, नेपालको राष्ट्रियतासित को लागि त्यसले सकारात्मक भूमिका त्यो संस्थाले अहिलेको बेलामा खेल्न सक्छ, आवश्यक छ भन्ने दृष्टिकोणले, यो बृहत दृष्टिकोणले हामीले भनिरहेका छौँ।
प्रधानमन्त्री नरेन्द्र मोदीको पुनः विजयले चाहिँ जस्तै नेपालमा राज संस्था ल्याउनको लागि अझ मद्दत गर्छ, अथवा प्रधानमन्त्री नरेन्द्र मोदी पनि आफै नेपाल हिन्दू राष्ट्र होस् भन्ने चाहन्छ, त्यसमा राजा आयो भने अझ सहयोग पुग्छ भन्ने कुराहरू पनि छ।
त्यो कतिपय कुरा यो त नरेन्द्र मोदीले सोध्ने कुरा हो तपाईँले है, नरेन्द्र मोदीले सोध्ने। मैले देख्दाखेरि के भने नेपालको चाहिँ नेपालको परिवर्तन हामीले चाहिँ कसैले आउने बित्तिकै आउने, त्यो नहुने बित्तिकै फेरि त रोकिने थामिने भयो भने त नेपालीहरूको त के भूमिका रह्यो त्यसमा? नेपालको परिवर्तन ल्याउनुको लागि सूत्रधार भनेको गर्ने भनेको नेपालीहरूको इच्छा र नेपालीहरूको शक्ति हो। त्यसलाई चाहिँ न्यूनीकरण गरेर अरू कसैको इसाराबाट मात्रै चल्छु भनेर कसैले विचार गरेको छ भने त्यो दृष्टिकोणमा हामी छैन।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।